नक्कली भुटानी शरणार्थी मुद्दामा सक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई सरकारी लिखत कृत्य कसुरमा 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवानाको आदेश भएको छ। यस्तै ठगीमा 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना, संगठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना, राज्य विरुद्धको कसुरमा 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना र एकीकृततर्फ 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवानाको सजाय निर्धारण काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेज बहादुर खड्काको इजलासले गरेको हो। यस्तै केशव प्रसाद दुलालाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, ठगीतर्फ 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, संगठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना र एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको आदेश भएको छ। सानु भण्डारीलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना सरकारी लिखत कृत्य कसुरमा दोषी ठहर गरिएको छ। ठगी मुद्दामा 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, संगठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना, एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना सानु भण्डारीको केसमा भएको छ। सागर राईको मुद्दामा सरकारी लिखत कृत्य कसुरमा सजाय निर्धारण भएको छैन। ठगीमा 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, संगठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना, एकीकृततर्फ 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको आदेश जिल्ला अदालत काठमाडौँले भर्खरै दिएको हो। सन्देश शर्मालाई पनि सरकारी कृत्यमा कसुर ठहर गरिएको छैन। ठगीतर्फ 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, संगठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष र 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना, एकीकृततर्फ 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको आदेश भएको छ। डाक्टर इन्द्रजित राई निज 75 वर्ष नायकको ज्येष्ठ नागरिक रहेकाले ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम 75 वर्ष माथिको कसुरदारले 75 कैद सजायमा छुट पाउने कानुन व्यवस्था बमोजिम निजलाई ठहर भएको 4 वर्ष कैदमध्ये 3 वर्ष 2 महिना 10 दिन पूर्वपक्षमा बसी भुक्तान गरिसकेकाले अब भुक्तान गर्न बाँकी रहेको 9 महिना 20 दिनको कैदको हकमा 75 छुट पाउँदा 7 महिना 7 दिन कैद छुट भई अब 2 महिना 13 दिन कैदमा बसी उक्त कैद र 40,000 रुपियाँ भुक्तान गर्नुपर्ने आदेश काठमाडौँ जिल्ला अदालतले गरेको छ। पूर्व गृह सचिव टेक नारायण पाण्डेलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना, एकीकृततर्फ 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको आदेश भएको छ। टोपबहादुर रायमाझीलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना आदेश भएको छ भने 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना पनि टोपबहादुर रायमाझीले तिर्नुपर्ने भएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना, 3 महिना थप सजाय हुने भनिएको छ भने एकीकृततर्फ 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवानाको आदेश भर्खरै काठमाडौँ जिल्ला अदालतले सुनाएको छ। हरिभक्त महर्जनको हकमा 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना, एकीकृततर्फ 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवानाको आदेश भएको छ। सरकारले आत्मदाह र सुकुम्बासी पीडितको मुख बन्द गर्न विभिन्न सञ्चार माध्यम र सार्वजनिक स्थानमा भिजिलान्ते प्रयोग गरेर त्रासदीपूर्ण गाडी आतंक मचाएको आरोप लागेको छ। जनसन्तुष्टिलाई विषयान्तर गर्न सरकारले नै गाडी आतंक मचाएको प्रतिपक्षी दलका सांसदहरूले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले प्रतिनिधि सभाको बैठकमा आफू बोल्दै गर्दा प्रवेश गरेका प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेलाई विषयान्तर गर्न गाडी आतंक मचाएकोमा बधाई नै दिनुभएको छ।
म सरकारलाई अन्तिममा बधाई दिन चाहन्छु। फेरि पनि पहिला झैं जलनको पीडालाई विषयान्तर गर्नुभयो गाडी आतंकले, त्यसको लागि तपाईहरुलाई धन्यवाद र बधाई।
का गेट अगाडि गाडी तेर्स्याउन भिजिलान्ते परिचालन गरेको आरोप सरकारमाथि लागेको छ। सुकुम्बासी राखिएका होल्डिङ सेन्टरमा बाढी पस्नु, राहदानी विभाग अगाडि गणेश नेपालीले आत्मदाहको प्रयास गर्नु र उपचारका क्रममा निधन हुनुले सरकारमाथि चौतर्फी आलोचना भइरहेको छ। जुन असन्तुष्टिलाई डाइभर्ट गर्न मिडिया हाउसका गेट अगाडि संरक्षित गाडी आतंक गरिएको आशंका व्यक्त भएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई श्री 8को संज्ञा नै दिनुभएको छ।
सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु।
मिडिया र सार्वजनिक क्षेत्रमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने काम पञ्चायतकालीन मण्डलले तन्त्रले फैलाएको आतंकको रूपमा याद आएको सांसदहरूले बताएका छन्। मिडिया हाउसका गेट अगाडि पार्किङ गरिएका गाडीलाई 500 रुपियाँको चिट काटेर छाडिएको भन्दै तीमाथि 1 लाख जरिवाना काट्ने र गाडी जफत गर्नुपर्ने सांसदहरूको माग छ। 25 वर्षीय युवा गणेश नेपालीको आत्मदाह प्रयासपछि मृत्युको घटनालाई गलत देखाउन राज्य संरक्षित व्यक्तिले नै गाडी राखेको आरोप प्रतिपक्षी सांसदहरूको छ। सांसदहरूले सरकारमाथि नै चौतर्फी प्रश्न गरेपछि सत्तारूढ रासोपा संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले गृह मन्त्रालय र सरकारको ध्यानाकर्षण गराउनु भएको छ। महात्मा गान्धीको अभिव्यक्ति सुनाउँदै सचेतक परियारले सञ्चार माध्यममा समस्या रहेको र अनियन्त्रित भेलले विनाश मात्र निम्त्याउने बताउनु भएको छ।
सञ्चार माध्यममा समस्या छन्। महात्मा गान्धीले भनेका थिए, प्रेस एउटा ठूलो शक्ति हो, तर जसरी अनियन्त्रित पानीको भेलले सम्पूर्ण गाउँ डुबाउँछ र बाली नष्ट गर्छ, त्यसै गरी अनियन्त्रित कलमले विनाश मात्र गर्छ। हो, प्रेस सच्चिने ठाउँमा सच्चिनै पर्छ, यो हाम्रै दायित्व हो। त्यसैले म यो गरिमामय सदन मार्फत गृह प्रशासन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै सञ्चार गृह र पत्रकारहरूको निर्वाध काम गर्न पाउने सुरक्षाको प्रत्याभूति तत्काल गरियोस् र पत्रकारितालाई त्रासरहित वातावरणमा काम गर्न दियोस् अनि प्रेस एक्सप्रेस होइन, जिम्मेवार प्रेस बनोस्।
मिडिया हाउस अगाडि र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घर अगाडि शङ्कास्पद गाडी पार्किङ गरेपछि सरकार आलोचित बनेको छ। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईले राज्य संरक्षित गाडी आतंकको घटना इतिहासको पानामा कालो अक्षरमा लेखिने बताउनुभयो।
अल्गोरिदम फैलाएर घरको अगाडि पार्किङ गराएर जसरी तपाईँको राज्य आतंक सिर्जना गरिएको छ, यसो यो कालान्तर इतिहासमा एउटा कालो अक्षरले लेखिनेछ।
यो घटनामा सरकारका निकायहरू जवाबविहीन बनेको आरोप लागेको छ। सुकुम्बासी राखिएको होल्डिङ सेन्टरको डुबान, गणेश नेपालीको आत्मदाह, मिडिया हाउस र काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि शङ्कास्पद गाडी पार्किङको विषयले सरकार र सत्तारूढ रासोपालाई आछु आछु पारेको छ। प्रतिपक्षी दलका सांसदहरूले सरकारमाथि आरोप लगाएपछि सत्तारूढ दलका सांसद रक्षा कवचका रूपमा उभिएका छन्। रासोपा सांसद टीका सङ्ग्रौलाले विभिन्न स्थानमा पार्किङ गरिएका गाडीहरूको विषयलाई लिएर यसमा सिङ्गो राज्यको अपमान हुने गरी अभिव्यक्ति दिएकोमा उल्टै प्रमाण माग गर्नुभएको छ।
एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो।
रासोपा सभापति रवि लामिछानेले जवाब दिन बाध्य बन्नु भएको छ। उहाँले यो गलत भएको र छानबिन हुनुपर्ने बताउनु भएको छ।
पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ। पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छ। त्यस कारणले यसलाई इन्स्टेन्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
चौतर्फी आलोचनापछि पत्रकारको प्रश्नमा सरकार पनि बोल्न बाध्य भएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले सरकारको यसमा कुनै संलग्नता नरहेको प्रष्टीकरण दिनुभएको छ। उहाँले जुनसुकै पार्टीको संलग्नता भए पनि छानबिनमा देखिए कारबाही हुने प्रतिबद्धता जनाउनु भएको छ।
सरकारले गर्ने भएको भए नेपाल प्रहरी त गृह मन्त्रालयको अन्तर्गत हो। गृह मन्त्रालयले त्यसरी खोजी गर्दैन थियो होला। प्रहरीले यसमा को को चाहिँ इन्भल्भ हुनु भएको छ सबैको खोज तलासी गर्दै नै छ। जुनसुकै पार्टीको भए पनि उहाँहरूले त्यसरी गर्नु भएको छ भने के सजाय हुनुपर्ने हो त्यो हुन्छ।
सरकार एकपछि अर्को विवादमा परेको छ। नागरिकमा असन्तुष्टि बढाउँदै लगेको छ, जसले सरकारलाई भात खाउँ कि थाल खाउँको अवस्थामा पुर्याएको टिप्पणी भएका छन्। प्रचारबाजीले लोकप्रियता हासिल गरेको सरकारलाई अब काम गरेर देखाउनु पर्ने चुनौती थपिएको छ।